श्रावण शुक्ल पक्षको पूर्णिमालाई चाहिँ गुरु पूर्णिमा भनौँ होइन?
हजुर।
ए गुरु त गुरु पूर्णिमा भनेको त आषाढमै आउँछ है। यो ऋषि तर्पणी र यो गुरु पूर्णिमा फरक छन् है। यसमा चाहिँ गुरु पूर्णिमाको सन्दर्भमा चाहिँ विशेष गरी गुरु भनेको लामो होइन, अर्को अर्थमा चाहिँ गु भनेको अन्धकार, रु भनेको हटाउनेवाला भनेपछि हामीलाई मार्गदर्शन गराउने गुरुको आराधना गर्ने, उपासना गर्ने, पूजा गर्ने विशेष दिनका रूपमा गुरु पूर्णिमालाई लिइन्छ। अब ऋषि महर्षि परम्परामा के छ भन्दा आफ्ना गुरुलाई देवता, गुरु देवता, देवताका रूपमा आचार्य देवो भव भन्न बताएको छ। आचार्य भनेको गुरु हुनुहुन्छ, त्यो भने देव समान, देवता समान गुरुलाई सम्मान गर्नुपर्दछ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रीय व्यवस्थामा यी कुराहरू उल्लेख गरिएको छ। र आजको सन्दर्भमा अहिले टिचर्स डे भन्न मनाउने गरेको पाइन्छ। यद्यपि टिचर्स डे भन्नु र गुरु पूर्णिमा भन्नु अझ गुरु पूर्णिमाको गरिमा अधिक छ टिचर्स डेको भन्दा। अनि गुरु चाहिँ समग्र अन्धकारलाई हटाउने वाला समग्र पक्षको गुरु चाहिँ वास्तविक गुरु हो भनेर बताएको छ। न कि पढाउने मात्र गुरु होइन, हरेक कुराहरूको मार्गदर्शन गराउने पनि माता गुरु हुनुहुन्छ, पितालाई गुरु मानिएको छ। पहिलो गुरु त हाम्रो माता हुनुहुन्छ, त्यसपछि एउटा पिताजीलाई गुरु मानिएको छ है। यसै गरी हामीलाई शिक्षा दीक्षा दिने गुरु त्यसपछिको गुरु हुनुहुन्छ। तर अहिले चाहिँ हामीले किन विद्यालयमा पढाउनेलाई मात्र गुरु मानिरहेका छौँ नि। हामीले हरेक बाटोमा अन्धकारलाई हटाएर उज्यालो मार्ग प्रदर्शन गर्ने, दर्शाउने व्यक्तिलाई गुरु भनिन्छ। त्यो भएको कारणले गुरुको स्थान टिचर्स डे भन्दाखेरि पनि त्योभन्दा पनि गुरु पूर्णिमाको अझ ठुलो वृहत महत्त्व छ र त्यसको चाहिँ त्यो रूपमा हामीले लिनुपर्छ। विशेष त गुरुको पूजा गर्ने, गुरुको सान्निध्यमा रहेर गुरुको उपदेश लिने, गुरुलाई चाहिँ आदर सम्मान विशेष त सधैँ गरिन्छ, त्यो पनि विशेष गर्ने र विशेष ज्ञान लिने, विशेष मार्ग लिने, त्यसबाट अगाडि बढ्नका लागि आफूले उत्प्रेरणा प्राप्त गर्ने त्यो समयका रूपमा उपयोग गर्न सकिन्छ।
हस्, धन्यवाद। यति।
हस् हस्।